मेरो साग चाहिँ यहाँ सुक्दैछ। यसको अब चट्ट लाएर गुन्द्रुक बनाउने हो। अब यो चाहिँ ओइलाए पछाडि चाहिँ गुन्द्रुक लगाउनु पर्ने हो। मौसम बनाएको छ, चराहरू पनि भागिरहेको छ यो एकदम हावा चलेकोले गर्दाखेरि। पानी पर्ला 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 जस्तो गरिरहेको छ। खासै पानी पर्छ जस्तो चाहिँ लागिरहेको छ मलाई, कारण चाहिँ यो हावाले गर्दाखेरि यो पानीले त्यति ठुलो पर्न दिने छैन। मौसमले साथ दिएन हजुर, पानी परेर बिजोग भयो, छोपिदिनु पर्यो यसरी सुकाएको सागलाई। आज चाहिँ मजाले घाम लागिरहेको छ, काँचो छ क्लाउड्स बाहेक। मेरो सब्जी यो भरि थियो, सुकेर यस्तो भएको छ। त्यहाँ मात्रै अलिक भएर यहाँ पनि सुकाइरहेको छु मैले। जाली मजाले ओछ्याएर सर्लक्क सुकाइरहेको छु। होपफुल्ली आज चाहिँ पानी पर्दैन होला, हिजो पानी परेर बिजोग बनायो। मजाले सुकिरहेको छ साग चाहिँ। अब यो ओइलाउँछ आजभित्रमा चाहिँ। भोलि चाहिँ म यसलाई गुन्द्रुक लगाउने हो। ओके, अब भने चाहिँ म चाहिँ टक्क लाएर यहाँ गुन्द्रुकको बनाउनको लागि चाहिँ तयारी गर्दैछु। ओके, यसमा चाहिँ म गुन्द्रुक लगाउनेवाला छु। धोएर रेडी गरेको थिएँ यो चाहिँ। अब भने चाहिँ डाँठ, यो डाँठलाई चाहिँ अलिक कुटियोस्, कुचियोस् भनेर चाहिँ यसरी गर्यो भने चाहिँ यसको पानी पनि आउने। सो यसले चाहिँ राम्रो पछि सुक्दाखेरि पनि अनि खाँदाखेरि पनि ठुल्ठुलो डाँठ पर्दैन, किनभने यो रायोको सागको चाहिँ ठुल्ठुलो डाँठ हुन्छ। अब म यसलाई चाहिँ पछि सुकेपछि काट्नुभन्दा चाहिँ अहिले नै काट्यो भने चाहिँ राम्रो हुन्छ, किनभने सुके पछाडि चाहिँ काट्नु पनि अनि टुक्रा पार्नुको लागि पनि अलिक असजिलो हुन्छ। सो अहिले नै कुट्दाखेरि नै यसरी सजिलो अनि हरियोमा काट्नु पनि सजिलो हुन्छ। सो चट्ट ठाकठाक ठुकठुक पार्ने, कुच्याउने ओर्ने अनि यसलाई चाहिँ लगाउने यसो गरेर। अब यो चाहिँ एकैचोटि यहाँ लाउँछु, भरे म तातो पानीसँग सट्टसँगले मोल्छु त्यसलाई। मेहनत, कला, सिप छ भने जहाँ पनि मान्छेले मजाले गरेर खान सकिन्छ, इजिली। सो यस्तै छ हजुर। ओके, साग चाहिँ अब काटेर कुटेर रेडी बनिसक्यो। अब यसलाई चाहिँ तातो पानीले पखाल्ने अनि चाहिँ खाँद्ने हो बाँकी काम चाहिँ। अब यसलाई चाहिँ म यो थर्मसबाट लिएको तातो पानी लगाएर अलिकति मिच्ने थोरै अनि पखाल्ने पनि थोरै, अनि विशेष गरेर तातो बनाउने काम गर्छु है त हजुर। यसरी तातो पानी हो, यो उमालेको पानी हो, बाफ पनि देख्न सक्नुहुन्छ। ओके, यसले अलिक ओइलाउँछ पनि अझ बढी। अनि अझै पनि अलिक पानी थोर भयो जस्तो छ, अझै हाल्नु। ओके, यो चाहिँ मैले मकैको पिठो अलिकति लिएको छु, सुजी, त्यो पनि लगाइदिउँ। ओके, अरे प्लास्टिकमा निकै टाँसिँदो रहेछ यो सुजी। अब यसलाई चाहिँ अलिकति मोलिदिउँ, एकदम तातो रहेछ, निकै पो खाँदिसकेको रहेछ त्यत्तिकै आफै, मैले खाँदेकै थिइनँ। ओके, ओके, चाहिँ मिक्स पनि हुन्छ, अलिकति ऊ पनि हुन्छ, मोलिन्छ पनि। अनि यसो गर्दाखेरि चाहिँ निकै छ साग। सो अब यसलाई चाहिँ म सल्लक्क प्लास्टिक धोएर रेडी गरेको छु, त्यसमा लगाउँछु अनि त्यस पछाडि खाँद्छु म यसमा लगाएर। फेरि यो पानी चाहिँ धेरै हुन्छ नत्र भने मैले दुई थर्मस पानी लगाएको छु। धेरैले चाहिँ हातले खाँद्नुहुन्छ, मैले चाहिँ अझ मजाले मुनिसम्म कम्प्याक्ट पुगोस् भनेर यो ह्यामरले ठोकिरहेको छु। ओके, अब चाहिँ हातले मिक्सचर गरौँ, कतै ग्याप छैन भनेर। Okay, good. अब चाहिँ यसलाई म मजाले यहाँ हावा निकाली पठाएर यसरी र ल बाँधिदिउँ यो तरिकाले। अब के गर्नु पाइन्छ भने यहाँ माथिबाट हामीले ढुङ्गा अथवा काठको टुक्राहरू अलिक गह्रौँ चिजलाई चाहिँ मजाले छोपिदिन सकिन्छ, किनभने फोहोर पस्दैन गुन्द्रुकमा। ओके, हातले पनि खाँच्न सकिन्छ प्लास्टिक बाहिरबाट पनि, किनभने प्लास्टिक चाहिँ फ्लेक्सिबल चिज हो। ओके, यसलाई पनि बाँधिदिउँ। अब भने चाहिँ निकै गरौँ भएको छ। यसलाई लाउनुको लागि चाहिँ ठेकेर राख्नुको लागि चाहिँ यो प्लास्टिकमा चाहिँ यो मुढालाई लाउनु पर्यो। अनि यो मुढालाई चाहिँ यहाँनिर ठेलिदिउँ यो गुन्द्रुकको लागि। आहा, क्या गजब हो। अब भने म यसलाई चाहिँ टक्कसँगले यो यसको छोप्नाले एयर टाइट बनाएर राखिदिन्छु। ल हेर्नुहोस् त कस्तो राम्रो भयो है। अब यसलाई म तातो ठाउँमा राखिदिन्छु सर्लक्क एक हप्ताको लागि अथवा त्योभन्दा बेसी समयको लागि। ओके, अब भने यहाँ यो एक हप्ता अथवा 10 दिनको लागि राखिदिन्छु म। यो चाहिँ ग्रिन हाउस हो, यो यस्तो छ, त्यसले गर्दा घाम टक्क आउँछ, तातो भइरहन्छ, एकदम न्यानो छ। सो एक हप्ता पछाडि अब हामी गुन्द्रुक निकाल्नेछौँ। ओके, आज भने म 9 दिन पछाडि यो यसलाई चाहिँ खोल्दैछु गुन्द्रुकलाई। मिठो गनाइरहेछ, बास्ना चाहिँ मिठो आइरहेछ। कस्तो भएको छ म निकालेर देखाउँछु तपाईँहरूलाई। अत्यन्तै राम्रो घाम लागिरहेछ। यो धोएर मैले एकदमै मजाले सुकाएको छु। अब यहाँ चाहिँ यो मैले गुन्द्रुक सुकाउनुको लागि तयार गरिरहेको छु। यस्तो छ घाम, आज बेलुका 8 बजीसम्मै लाग्नेछ। 8:21 आज सूर्यास्त छ बेलुकाको। अब भने म यहाँ गुन्द्रुक निकाल्छु। ओके, मैले अब यहाँ फिजाइसकेको छु, पानी झरिरहेको छ यसबाट, एकदमै राम्रो भएछ। अमिलो बास्ना पनि एकदमै गुन्द्रुकको जस्तो है किम्ची। बाई the way मैले यो चाहिँ पहिलो पटक आफैले चाहिँ लगाएको हो र जहिले घरमा अरूले लगाएको, आमाहरू लगाउनु भएको, अरू चेलीबेटीहरूले लगाउनु भएको खाइन्थ्यो। आज भने चाहिँ आफैले लगाइएको छ। म चाख्छु अब एउटा कस्तो हुँदो रहेछ भनेर। एकदम मिठो भएछ। अब यो सुक्छ, सुके पछाडि यसलाई टक्कसँगले राखेर गुन्द्रुक साँधेको, भटमास साँधेको गुन्द्रुकसँग, अनि गुन्द्रुक चाहिँ तपाईको दाल अथवा अन्य तरकारीहरूमा पनि लगाएर खान सकिन्छ, अथवा यसकै मात्रै पनि तरकारी पनि खान सकिन्छ। अब यो मेरो सुरुवात मात्रै हो, अझै पनि मेरो सब्जीहरू यसमुनि नै पनि रोपिरहेको छु मैले। अब जति खाएको खाइन्छ, नखाएको सब्जी जति चाहिँ अब यसरी गुन्द्रुक बनाएर राख्ने मेरो प्लान छ। यो गुन्द्रुक चाहिँ अब सुक्यो भन्दाखेरि पनि हुन्छ, यस्तो भएको छ अहिले यो गुन्द्रुक है। सुन्न सक्नुहुन्छ, एकदम मजाले छमछम बजिरहेछ, बास्ना पनि एकदम राम्रो आएको छ। यो सुकेको पनि चाख्दिउँ, छुरुम छुरुम पनि सुनिहाल्नुभयो होला। एकदम मिठो भएको छ गुन्द्रुक, बास्ना पनि राम्रो। मेरो पहिलो प्रयास एकदमै सफल भएको छ। तपाईँहरूले पनि तपाईँहरूको करेसाबारीमा अनि कौसीमा जहाँ फलेको होस्, जहाँ रोप्नु भएको होस्, सागहरू छ भने चाहिँ उब्रेको साग, तरकारी खानुबाट उब्रेको साग चाहिँ यसरी गुन्द्रुक बनाएर मिठो गुन्द्रुक चाँदेको, गुन्द्रुकको तरकारी अनि दाल लगायत अन्य कुराहरूमा पनि यो गुन्द्रुक लगाएर खान सक्नुहुनेछ। Thank you so much सबैलाई हेरिदिनु भयो। कृपया सब्सक्राइब पनि गरिदिनु होला च्यानललाई पनि। Thank you.